सो गाइज, सबैजनालाई स्वागत छ मेरो एउटा नयाँ ब्लगमा। अनि आज तपाईहरुलाई म एउटा राम्रो हैन गेमिङको लागि दामी एउटा प्रोजेक्ट देखाउँदैछु। प्रोजेक्ट भन्नाले पनि एउटा कार। सो म आज त्यो कार अनबक्सिङ गर्न जाँदैछु। आज हामी म दाई अनि म र दाईहरू घुम्न जाँदाखेरि आज चाहिँ हामीले त्यो कार किन्यौँ। सो आज चाहिँ त्यसको अनबक्सिङ गरेर अहिले हामीले तपाईलाई देखाउँदैछौँ। सो हामीले भन्नाले पनि मैले। सो हाम्रो कार चाहिँ यहाँ छ है, यो कार। अब यसलाई अनबक्सिङ गर्न जाँदैछौँ है त। यसको लागि यो चाहिँ यहाँ क्यामेरा सेटअप हल्का मिलाउनु पर्यो। सो अब यो चाहिँ सबै क्लियर भइसकेछ। यो चाहिँ आज म अहिले अनबक्सिङ गर्न जाँदैछु, हेर्नु होला तपाईहरुले। यो चाहिँ यहाँ चाहिँ अब रिमोट रहेको छ। यहाँ अब लाइक यो रिमोटलाई चाहिँ अनबक्सिङ गर्दाखेरि यो कार्टुनमा हालेको हुन्छ, खोल्नलाई हामीलाई सजिलो होस्, यताउता नजाओस् भनेर। यो चाहिँ रिमोटको पिन भयो। यो पनि हामीले अब निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो रिमोट भयो। यसमा हेर्न सक्नुहुन्छ एउटा नट लागेको छ हैन। यसमा चाहिँ ब्याट्री हुन्छ तपाईको, यो चाहिँ खोलेर लगाउनु पर्ने हुन्छ। Then त्यसपछि यो चाहिँ अगाडि पछाडि गर्ने, यो लेफ्ट राइट हैन, लेफ्ट राइट गर्ने। यो दुईटा चाहिँ के को लागि हो अहिले अन गरेपछि बल्ल थाहा हुन्छ। अनि यो चाहिँ अन गर्नको लागि स्विच दिएछ। सो अनि यो पनि थाहा छैन मलाई के को लागि हो खासमा, अब अनबक्स गरेपछि नै यो पछिको कुरा थाहा हुन्छ। सो यो चाहिँ हाम्रो रिमोट भयो, राम्रो छ। खेल्नको लागि सजिलो हुन्छ यो, सस्तो प्राइस पनि 3155 है। अनि यसमा ब्याट्री पनि लाग्छ। सो अहिले म यो निकाल्दैछु। यो बक्स चाहिँ ओ my God, धेरै ठुलो छ यो बक्सहरू चाहिँ। Then यो चाहिँ सायद यसमा पेट्रोल पनि हाल्न मिल्छ कि क्या हो। ओ यहाँ पानी हाल्न मिल्ने रहेछ गाइस, यहाँ हेर्न सक्नुहुन्छ सबैले, यसमा पानी भरेर यसमा हाल्न मिल्छ। यसको सायद कति एक दुईचोटि मिल्न सक्छ। Then त्यसपछि यो चाहिँ चार्जिङ, यो यसलाई चार्ज पनि गर्न मिल्छ, हामीले चार्ज गरेर त्यसपछि चलाउने हो। ए यसमा पनि अब यो ननिस्कियोस् बाहिर भनेर दुईटा नट लागेको छ। सो हामीले चाहिँ पहिले यसलाई निकाल्ने ट्राई गर्छौँ। एउटा यो हाम्रो अर्को, टोटल दुईवटा भयो। अब यो चाहिँ हाम्रो गाडी। सो यसको वेट पनि चाहिँ हेर्दाखेरि धेरै नै छ प्राइस हैन। त्यसपछि यसको टायर तपाईहरुले हेर्न सक्नुहुन्छ, यो टायरहरूलाई घुमाउनको लागि यसको टायरको साइज पनि हेर्न सक्नुहुन्छ। वा यस्तो बबाल छ। लाइक यो टायरहरू पनि पुरै फ्री छ, यसमा मोटर लागेको हुन्छ हैन। अनि त्यसपछि यहाँ चाहिँ नट लागेको हुन्छ है, यहाँ अन अफ गर्ने बटन छ। सो यसमा चाहिँ अलरेडी चार्ज भएको हुन्छ र ब्याट्री लागेको हुन्छ, त्यही भएर चाहिँ यो अन गर्दाखेरि तपाईको डाइरेक्ट अब यहाँ यसरी लाइट बल्छ, यहाँ हेर्न सक्नुहुन्छ हेडलाइट पनि छ, यो पनि ब्लिङ्क गर्छ, बल्छ हैन। अब यो चाहिँ अब हामीले रिमोटमा ब्याट्री हालौँ, त्यसपछि हेरौँला है त।
सो गाइस, अहिले मसँग यो एउटा टेस्टर छ यसको स्क्रु खोल्नको लागि। अनि हामीसँग यो ड्युरोसेलको होइन, ड्युरोसेलको ब्याट्री छ डबल ए वाला, 1.5 भोल्ट भनेर छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, सायद देखिया छैन होला, 1.5 भोल्टको छ, ड्युरोसेल डबल ए है। सो अब हामीले चाहिँ यसलाई, यो बक्सलाई चाहिँ ओपन गर्दैछौँ, रिमोटलाई। यसको स्क्रुहरू खोल्नुपर्छ। यो चाहिँ टाइट हुने रहेछ यसको स्क्रु। सो खुल्न लागिसक्यो भनेको खुलेको छैन रहेछ। सरी, यो चाहिँ हाम्रो स्क्रु भयो यो खोल्नको लागि। सो यो चाहिँ खुल्यो। अब यसमा चाहिँ हाम्रो दुईवटा ब्याट्री लाग्छ। हाम्रो कारमा चाहिँ अलरेडी ब्याट्री इन्स्टल छ, यो चार्ज पनि हुन्छ। सो हामीले कारलाई चाहिँ केही गर्नु परेन। अब यो ब्याट्री चाहिँ एउटा यसरी र एउटा यसरी गरेर दुईवटा ब्याट्री लाग्छ। अब यसमा चाहिँ हामीले यो बक्सलाई बन्द गर्नुपर्ने हुन्छ। सो यसको ब्याट्री पनि तपाईँको धेरै बेर त होइन, 45 टु 50 मिनटसम्म, लगभग 1 घन्टासम्म चल्छ भन्ने कुरा गर्नुभएको थियो उताबाट। यो मैले लगाउँदाखेरि यो स्क्रु चाहिँ भित्र छिरेर फेरि म लगाउँदैछु। अब यो ओके, then अब यसलाई चाहिँ हामीले टाइट गर्नुपर्ने हुन्छ। त्यति बेलासम्म चाहिँ हाम्रो कारको ब्याट्री नसकियोस् भनेर हामीले चाहिँ यसलाई अफ गरेर राखिदिन्छौँ। हेर्न सक्नुहुन्छ यहाँ पुलिस लेखेको छ, यो पुलिसको कार जस्तो छ। यसको टायरहरू चाहिँ बब्बाल छ के, सबैभन्दा ठुलो। यो लेफ्ट राइट पनि हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो अलरेडी जता फिक्स गरेर राख्न मन छ त्यता फिक्स गरेर राख्न पाइन्छ। यसको टायर, यो टायरहरूको लागि हो। यसको सस्पेन्सनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सस्पेन्सन लाइक यस्तो बबाल छ यो। अनि साइड चाहिँ यत्रो छ। अब हामीले यो रिमोटलाई चाहिँ टाइट गर्नुपर्छ। फर्स्ट हामीले रिमोटलाई टाइट गर्छौँ, त्यसपछि यसलाई कनेक्ट गर्छौँ, अनि त्यसपछि एकछिन चाहिँ चलाएर हेर्छौँ है त। सो हाम्रो रिमोट पनि एसेम्बल भइसकेछ। अब चाहिँ तपाईँहरूलाई म चलाएर देखाउँछु। सो यहाँबाट कार अन गर्नुपर्छ। यो हाम्रो कार चाहिँ अन भइसकेछ। Then त्यसपछि हाम्रो रिमोट पनि। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको यो बटन चाहिँ हाम्रो अगाडि पछाडि गर्ने हो। सो अब हेर्दा हुन्छ तपाईँले, यो अलिकति मात्रै म अगाडि गर्दा अगाडि आइरहेछ, हेर्न सक्नु। सो अब चाहिँ यसको स्पिड पनि छ, फेरि हेर्नुहोस् स्पिड हेर्नुहोस्, यसको लाइटहरू ब्लिङ्क भइरहेको हुन्छ है। सो यसमा यसको ड्युरेबिलिटी पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो बलियो छ यो होइन। यसरी थिच्दा पनि केही त्यस्तो फिल भइरहेको छैन। सो अब म तपाईँहरूलाई तल यसलाई चलाएर देखाउँछु है त। ओके, सो अब हामीले चाहिँ यो कार चाहिँ चलाएर देखाउँछौँ तपाईँहरूलाई। यो अगाडि जान्छ, यसलाई घुमाउन पनि सजिलो छ, त्यस्तो गाह्रो छैन, हेर्न सक्नुहुन्छ। लाइक अब यसरी ब्याक गर्नु पऱ्यो है, हेर्नुहोस् बलियो छ यो, अगाडि पनि यसरी जान्छ, हेर्न सक्नुहुन्छ। यो उकालो ओह्रालोमा पनि चढ्नलाई चाहिँ सायद बलियो छ जस्तो लागिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यसको पिकअप पनि धेरै बलियो छ।
यो। हल्का चाहिँ कन्ट्रोलिङमा प्रब्लम आयो। छोड्यो छोड्यो। सो यही नै हो हाम्रो कार। आज चाहिँ हामीले गएर यसमा अलिकति खर्च गऱ्यौँ, समथिङ हाम्रो 3500 जति गयो नेपाली रुपिस है। तपाईँहरू अब कसैलाई यस्तो किन्न मन छ भने भाटभटेनीमा पाउँछ यो कोटेश्वरको। मैले चाहिँ काठमाडौँ कोटेश्वरको भाटभटेनीमा लिएको यो। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। यसको ड्युरेबिलिटी हेर्न सक्नुहुन्छ, यसको टायरहरू हेर्नुहोस् न, लाइक यसमा स्पन्ज टाइपको यो टायरहरू हेर्न सक्नुहुन्छ, यो तलमाथि पनि जान्छ। लाइक तपाईँको यो टायर गयो भने तपाईँले यो टायर किनेर अर्को पनि लगाउन सक्नुहुन्छ है। सो आजको भिडियो चाहिँ यति नै है गाइज, अब भेटौँला हामी अर्को भिडियोतिर। Bye bye.